भन्नुहोस् त, के बनाउनु लाग्छ हजुरले?
यो हजुरलाई रुगा लागेर जम्बु अनि ज्वानो अनि के अरे हल्दी, हल्का सा नुन हालेर अनि हजुरलाई झोल बनाइदिनु लाग्छु कि त्यो के अरे अझ अदुवा नि हाल्न पाए हुन्थ्यो।
लाग्छ, रुगा पनि लाग्छ।
त्यही त, अब यो पाक्न दियो, जहाँले पाक्छ। अन्त हजुरले दबाई खाने हो कि त्यो अब के गर्ने, बुढोलाई गरेर खाने गति छैन।
त्यही त यार, बुढियाले बनाएको दबाई हुन्छ, तातो पानी खाएको त्यो मासेको झोल खाने हो।
झोल खाए हुन्छ।
ल त, यो बुढियाले चाहिँ जम्बु पानी बनाउनु छन् मलाई। बिहान बनाऊ त भन्थ्यो बुढियाले मलाई, अब बनाएर खायो भने के गरे, अब बुढियाको हातको नखाइ नहुने एउटा चाहिँ।
बनाएर खानु अघि तिनपल्ट चारपल्ट फोन गर्दा गर्दा बुढो ढलेछन् क्या, फोनै उठाएनन् भनेर त्यहीँ डर टेन्सन।
ल चाहिँ अब चाहिँ काँसोको दबाई बन्दैछ। काँसोको दबाई बन्यो, खाने। 2 दिनदेखि लागेको रुगा काँसो सन्चो हुँदै गएछ। लगभग 4-5 दिन त लाग्छ मलाई सन्चो हुन पनि। ल, बुढियाले बनाएको जम्बु पानी खान पर्यो है। यो जम्बु पानी त दबाई हो। रुगा र काँसो लागेको, 2 दिनदेखि रुगा काँसो लागेको छ, 2 दिनदेखि खाँदैछु। अलि हल्का भएको छ र हल्ला गर्न मन लाग्यो त्यही भएर। ल, होममेड दबाई खान पर्यो हो। वाह, खाना मिठै छ, दबाईको तौरमा खाने हो तर मिठो छ। त्यसलाई चिया, ब्ल्याक टी, ब्ल्याक कफी भनेर सोचेर खाँदैछु है। जिम्बुका फाइदा यस्ता छन्। नम्बर 1, अपच भएको बेला जिम्बु खानाले पाचन प्रणालीलाई सक्रिय बनाउँछ। 2, ग्यास वायु गोला भएको बेला पनि जिम्बुको सेवन अत्यन्त लाभदायक हुन्छ। 3, जिम्बुलाई दालमा झानेर खाँदा दाल एकदम स्वादिष्ट हुन्छ। 4, रुगा खोकी र चिसो लागेको बेला जिम्बुको सेवन गर्दा निकै फाइदा हुन्छ। त्यसैले त मैले जिम्बु पानी बनाएर पिउँदैछु। यदि हजुरहरूलाई जिम्बुको फाइदा बारेमा अरू जानकारी छ भने प्लिज कमेन्ट गर्नुहोला।